सबैले पाउँछ, सबैले पाउँछ, सबैले पाउँछ ल, सबैले। साथी चाहिन्न तिमीलाई? एक्लै है भाइ। कोम्पा है, अर्किड फुलेको हेर्नुहोस् है, आम्मामा, दामी दामी अर्किड रहेछ उहाँकोमा। हेलो, यता हेर न। ए, किन रुको? यता हेर न, आम्मा, यता हेर न। हेलो सबजनालाई गुड मर्निङ अनि खम्रिमो है। र आज तपाईँहरूलाई धेरै दिन बादमा फेरि एउटा सानो भ्लग बनाएको छु। भ्लग चाहिँ मेरो के छ भने एउटा है भिलेज लाइफ चाहिँ कस्तो हुँदो रहेछ होइन, र हजुरहरूलाई म देखाउँदैछु। र तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिन्छ भन्ने म आशा राख्दछु। र अब म एकछिनमा मेरो भिडियो सुरु गर्नेछु र हजुरहरूले मेरो भिडियोलाई हेर्दै जानुहोस्। अब मेरो भिडियो स्टार्टिङ चाहिँ सुरु चाहिँ कुखुरालाई चारो, पहिला फर्स्ट प्रायोरिटी कुखुरालाई चारो दिँदैछु है, हजुरले हेर्दै जानुहोस्। साँच्चै मौसम एकदम सुहाना छ है, एकदमै घाम लागिरहेको छ हेर्नुहोस् है। चारो चारो टक्क लगाइसक्यो, काटिसक्यो है। अब यिनीहरू पर हेरिरहेको छ मजाले चाहिँ। ल, आयो चारो, आयो तिमीहरू आयो। आउँदैछ अब ल। ल, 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 भित्र, भित्र हिँड, भित्र हिँड। भित्र दिन्छु, हिँड न, भित्र दिन्छु। भित्र, भित्र, भित्र। भित्र, भित्र। सबैले पाउँछ, सबैले पाउँछ। सबैले पाउँछ ल, सबैले पाउँछ। सबै पाउँछ। यता आऊ। ल, कति खान्छ हाम्रो? कति खान्छ ल? आम्मा। कति खान्छ हौ? कति खान्छ हौ? ल, ल, ल। ल, ल, ल। तल बसेको नि, तल बसेको, नटेको त। नटेको, तल बसेको। यो कति दामी भयो फेरि। हाम्रो चाहिँ ए, अफ्रिकाको। ल, ल, सरदार है, सरदार, हेर है। यो चाहिँ सरदार हो। पानी, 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 पानी। खाऊ, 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 सबै खाऊ। ल, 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 खाऊ, खाऊ, खाऊ। खाऊ, खाऊ, खाऊ। सबै खाऊ। ल। एकदम मजाले खाऊ। मजाले खाँदैछ मेरो कुखुराले, हेर नि, आम्मा, चारो खाएको। बिस्तारै खाऊ, बिस्तारै सबजना बाँडेर खाऊ, नटेकी खाऊ। लु खाऊ, खाऊ।
ल मेरो अब कुखुराको चाहिँ ड्युटी सक्यो है। अब फेरि म बारीमा जान्छु एकछिन। यहाँ पानी छम्किँदैछ हेर न आमा बाटोमा, यहाँ त पुरा बाटोमा दिउँसो गाडी उता पुरा धुलो उठ्छ कि यहाँनिर बाटो छेउमा घर हुनु यो पिर। ल हेर्ने भर्खर उठेको। ल पुरा भिज्यो है। ल आज म चाहिँ ड्युटी जाँदिनँ, आज चाहिँ मेरो एकदम तपाईँहरूलाई म बाहिरको खेतीपाती के के सब देखाउँदैछु है, हेर्दै जानुहोस् है मेरो भ्लगलाई। अब यस ब्रो, आमा कता हुन्छ ह्यान्डसम बोयहरू कता हो? यो चाहिँ हेर्दै हौ, हेर पाउडर फुल चाहिँ यसरी फुल चाहिँ यो समयमा चाहिँ यसरी दामी। पहिला उहिले हामीले चाहिँ नि यस्तो गरेर चाहिँ नि टिप्थ्यौँ हो, त्यहाँदेखि चाहिँ यसरी यसरी गरेर दल्थ्यौँ हामीले नानीमा क्या, नानी हुँदाखेरि चाहिँ। अहिलेको नानी यस्तो गर्दैन। आनन्द तिम्रोको कुखुरा आएछ, हाम्रो प्रेमानन्दको है, अन्डा पारेछ, अन्डा पारेर कराउँदैछ हेर न यहाँ। आलु खोले पाउनु आनु, आनन्दले चाहिँ एकदम खोले तताइँदो रहेछ है। Thank you आनन्द। यी टक्कै अब टुङ्कु, होइन टुङ्कु फेरि न आमामामा, टुङ्कु भन्नु हुँदैन फेरि टाउको हल्लाउनु थालिहाल्छ। यस टुङ्कु, टुङ्कुको मम्मी। यस कति माया गर्छ मलाई यसले फेरि न टुङ्कुले। आमा आमा ए ए नटौ टौको मन कस्तो माया गर्छ हेर्नु मलाई टुङ्कुले। भयो भयो भयो। ल अब म चाहिँ लागेको अफिसतिर है। टक्क मेरो रेडी छ फाइलहरू अब है मेरो। दामी दामी झकास। आनन्दले साग टिप्दै रहेछ है। अब दिनदिनै आलु पनि हाम्रो पाक्नु आँटेको छ है। मटर पनि फुल्नु थालेको छ हेर्नुहोस् है एकदमै हो। मैले इस्कुस चाहिँ यसपालि यसरी लगाएको छु है। अब इस्कुसको थाङ्ना पनि लाउने बेला भएको छ है। पुरा काम छ हेर्नु न अब। यस्तो दामी सप्रेछ आलु हेर्नुहोस् है यहाँनिर पनि। ल एक साइड मात्रै पानी जाँदा चाहिँ के भयो फेरि यो? यहाँ लास्ट उब्रेको आलु पनि यहाँनिर लगाएको छ है। यो पनि निकै ठुल्ठुलो भइसकेको छ है। एकदमै आजको मौसम दामी छ हो, घाम लागिरहेको छ वरिपरि, एकदम अलिअलि बादल पनि लागेको छ। यस ऊ माथि याङदेनले यस भन्दैछ हेर्नु न। छैन। ल हेर्नुहोस् है, एकदम म चाहिँ अब यहाँनिर अब डोको सोको बोकेर म चाहिँ घाँसमा जाँदैछु अब है। यस यस।
म चाहिँ कुच्चो उखाल्नु पऱ्यो अलिकति है। ल, कुच्चो उखालेँ है। यो सुकाएर घाममा मजाले। आधा कुच्चो पनि उखालेँ है। अब म चाहिँ जाँदैछु घाँसमा तल। यो चाहिँ हाम्रो बारी, पहिला धारा यहाँ छ धारा है। यो धारा चाहिँ कहिले पनि सुक्दैन हाम्रो। यो पहिला यसमा ओखरको बोट छ हाम्रो ठुलो, यसमा काउलो फाम्पलको बोट, योपालि पुरा फलेको थियो है। हाम्रो टासु भाइको है कुवा, भाइले एक्लै यहाँनिर अस्ति भत्केको बनाउँदैछ भाइले है। साथी चाहिँदैन तिमीलाई? एक्लै है भाइ, खतरा छ नि भाइ, एक्लै गर्छु उसले अब। यो कुवा पनि एक्लै बनाएको भाइले अब हो। चाहिँ हाम्रो गाटु आनमको घर है। गाटु आनम हो। यसै आकुलाई भेटेको जाउँ न है। गाटु आनम। वाह, हेर्नुहोस् है गाटु आनमको अर्किड। दामी फुलाएको छ आनमले त अर्किड त। आम्मामा, यो त फेरि कुन चाहिँ अर्किड हो यो? नाम चाहिँ जान्दिनँ, अर्किड चाहिँ हो। यहाँ यो चाहिँ गाटु आनमको अर्किड। उहाँले एकदमै खेती गर्छ अर्किडको चाहिँ आनमले है। आज छैन?
आज उयो रिपोर्ट हान्नु फेरि उता लाग्ने अरे नेपाल।
ए। नेपाल। खाने आकु? आकु खाना खाँदै रहेछ आकुले है। म पेका गएको हो कि? पेका गएको हो कि?
ए, कता भट्टी?
भट्टी। आकु अन्त ठिक हुन्छ आकु? आकुले खाना खाँदै रहेछ आकुले है। आनम, खाना पकायो तपाईँको?
ए, सब्जी।
के बनाउनु हाम्रो आनम सब्जी? डुकु। दामी। यो चाहिँ तल माथिल्लो बङ भन्ने जग्गा छ त्यहाँ है। त्यहाँनिर गएर घाँस काट्ने छु अलिक है। एक्सर्साइज पनि हुने। अब एक भारी घाँस ल्याएपछि पसिना मजा निस्किन्छ। त्यसको बाद फेरि माथि घरको काम गर्नु पर्ने, काम गर्नुपर्ने दाजु मैले। र म चाहिँ अब तल जाँदैछु। भिलेज लाइफ चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है, बस्तीको लाइफ मजा आउँछ एकदम, फ्रिडम लाइफ। धानबारी आइपुगेँ है। भरत दाजुको, भरत दाजुहरू पनि अहिले बजारमै सेटल भएको छ है। पुरानो घर, दाजुहरू घर छोडेपछि, मान्छेले घर छोडेपछि घरको हालत कस्तो हुन्छ हेर्नुहोस् है। दाजुहरू अहिले बजारमा सेटल हुनुभयो, यो घरमा चाहिँ अहिले कोही छैन, एक्लो खाली घर मात्रै छ हेर्नुहोस् यहाँनिर। तल आनिउलाई पनि एकछिन भेट्नु पऱ्यो। अनि भन न हौ। घाँसमा हौ, एकछिन आनिलाई भेटै जानु। यस, यस, यो। आम्मामा, क्या दामी अर्किड रहेछ हेर्नु भाइकोमा। इच्छा दिन। ए? खै, खाम्री गर्नु, खाम्री गर न। म नि हाम्रो बहिनी। आनिउ? खाम्री आनिउ। ए, हाम्रो आनिउलाई भेट्न आएको थियो है। ज्यू आनिउ। ए, आनिउ खाना खानु हुँदो रहेछ आनिउ है। अन्त आनिउ ठिकै हुनुहुन्छ?
ठिकै।
म नि। ल, खाना, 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 चिसो हुन्छ। आज पेका गएको आनिउ कि म?
कता आउँदै?
हेर्छु अब यतातिर। ल, आनिउ?
दुध ल्याए अलिकति।
ल, जान्छु आनिउ, ल म अलिकति घाँस काट्छु नि म।
कहाँ काट्छु?
उहीँ पर काट्छु।
ए, त्यही त रहेछ।
ल, ल, आनिउ, बिस्तारै खानु, ल।
त्यहाँ खाएर जाऊ है।
ल, ल, हुन्छ, हुन्छ। हेलो, यता हेर न।
ए, किन रुको? यता हेर न, आमा, यता हेर न, ल यता हेर त, लु लु हेर्दै हेर्दै, ल हेर न। आम्मै, डराउँदैछ हेर न हाम्रो पनि। यो गार्डन नाम चाहिँ नाम्चु टी गार्डन। यो चियापत्ती बारीको नाम चाहिँ हाम्रो आनन्दले नाम्चु टी गार्डन राखेको छ है। अब यहाँ पनि रहेछ स्किप गर्नुपर्ने, निकै बढिसकेको छ भने यो चाहिँ अब आनन्दले आधा आधा गरिसकेको रहेछ स्किप। अब म चाहिँ यहाँनिर अलिकति घाँसहरू काट्छु अब। बारी पुग्यो है। ल भारी पुग्यो। अब चाहिँ लागेको हाम्रो चाहिँ पुगेन। आम्मामा, अत्तो यसरी निक्लिन्छ पसिना चाहिँ मजा आउँछ। ल बिहानको ड्युटी पुरा भयो, अब अर्को काम छ मेरो फेरि। कोम्पा है अर्किड फुलेको हेर्नु चाहिँ, आम्मामा दामी दामी अर्किड रहेछ उहाँकोमा। उहाँले पनि अर्किड चाहिँ एकदमै पुरा स्याहार गर्छ है। हाम्रो गाउँमा सबभन्दा ज्यादा अर्किडमा ध्यान दिने हाम्रो लेडुप काटुकानु अनि अरू भाइहरू पनि छ, तर यतिको यहाँ हेर्नु अर्किड हेर्नु न, आम्मामा। यहाँ चाहिँ सिटहरू पनि रहेछ है, हेर्नु आम्मामा। पुरा बेच्दैछ नि हौ मेरो चाहिँ।
नबेचेको योपालि नबेचौँ भनेको मैले नै। आमामा किन्ने त्यत्तिकै आउँछ नि।
यो स्टिक बेच्दा हुँदैन?
स्टिक पनि योपालि फरक राखेको
यो सेतो हेर्नु।
ल अर्किड त्यति दामी फुलाएको छ यहाँनिर लेफ्टमा हेर्नु आम्मामा।
मैले राख्नु भनेको आनन्दलाई। सेतो यो फुल्दैछ चाहिँ दुईवटा चारवटाले फुल्दैछ।
यो चाहिँ क्या दामी हेर्नु नि,
अन्त यस्तो स्याहार्नुपर्छ भाइ त अन्त यस्तो है।
ए यस्तो बच्चाले अस्ति भर्खरै फ्लासको यो बोतलभित्र हुन्छ कि, बोतलभित्र निकाल्यो।
हामी त सक्दैनौँ नि स्याहार्नु।
अन्त यस्तो मलहरू सक्दिनँ म त, अल्छी लाग्छ।
यस्तो बल निकाल्छ नि त। यो सेतै हो, यो पनि सेतै हो, यो पनि सेतै हो। अन्त यो चाहिँ अर्को साल फुल्छ। यो सबै उयो प्लान्ट त्यो अस्ति भने नि फ्लासको सबै
क्या दामी दामी अर्किड फुलाएको छ हाम्रो लेडुप है।
भाइले सबै।
फ्लासको।
यो कोपिलाले जान्छ, यो फक्रेको झन् कस्तो हुन्छ झन्।
घाँसमा चाहिँ एउटा घाँसको कति महँगो होला है।
कसरी उनीहरूले
दामी दामी अर्किड है आम्मा। अझै यहाँनिर चाहिँ अब यो नेक्स्ट यो फुल चलाएको छ है।
तर के जेनामको बिहामा उतापट्टि ल्याएको।
यो हो
त्यत्रो भयो त मेरोमा त।
यता हो जिनिनियम देखाउ त।
कपाल ल्याएको कि
अब अर्को पालि यो फुल्छ हौ, यो त्यो हो। यो पालि बेसी फुलेन नि योहरू सब अर्को साल फुल्ने यिनीहरू।
यो
ल ल ओ सुँगुर अर्किडको हाउस छ है अब लेडुपकोमा। दामी दामी अर्किड यहाँ तपाईँले हेर्नुभयो होला अर्किड है, एकदम दामी अर्किडहरू छ नि।
लगेकै छैन।
अहिले त काट्दैन अरे हौ, चिया खानु छोडिसक्यो कि।
अन्त दार्जिलिङको सक्दैन होला है।
टाँसेको रोटी घाँसेको रोटी।
म चाहिँ अलिक खास तल गाडी लिएर चाहिँ बोलो ल्याउनु जाँदै थिएँ, त गाडीको अलिकति त्यो एउटा प्रब्लम भएर चाहिँ म गइनँ। र म चाहिँ अब यहाँबाट फेरि फर्किँदैछु माने डाँडाबाट फेरि। दामी खेती गरेन के चाहिँ हुँदैन चाहिँ हेर्नुहोस् है, आमा सब कुछ हुन्छ, मान्छे अल्छी चाहिँ हुँदैन है, सब कुछ हुन्छ बारीतिर लगाएपछि। हेर्नुहोस् है, यो तोरी मजाले फुलिरहेछ।
अब भात खाउँ है। आजको दिनभरिको मैले भिडियो बनाएको छु है, कस्तो लाग्छ तपाईँहरूलाई है। अब भात सात खाएर चाहिँ मेरो भिडियो यहीँ क्लोज गर्छु।
चो छ्यालाकेता पो बस्यो, अब म गर्छु भनेको।
सबैजनालाई बाई बाई।